वाचन गरिदिनु हुन आदरणीय साहित्यकार सन्तोष सरिल नुवाकोटज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। म यही सम्पूर्णलाई, सम्पूर्ण अग्रज साहित्यकारहरूलाई यो नुवाकोटको माटोमा देख्न पाउँदा एकदमै खुसी लागेको छ। यही नुवाकोटवासी भएको नाताले पनि आफ्नै ठाउँमा आफ्नै माटोमा यति ठुलो कार्यक्रम हुँदा खुसी नहुने त कुरै भएन, गौरवले धेरै नै छाती चौडा भएको छ र हामीसँग धेरै अग्रजहरूलाई सुन्नु छ, त्यसैले म धेरै कुराहरू गर्दिनँ। यहाँहरू आउनुभएको छ, यहाँहरूलाई एकदम फेरि पनि हार्दिक स्वागत भन्न चाहन्छु र हाम्रो दुई दिनको बसाइ एकदमै रमाइलो र यो बसाइ एकदमै सुखद रहनेछ भन्ने पनि मैले विश्वास लिएको छु। यति भन्दै म आफ्नो लघुकथा वाचनतर्फ जान चाहन्छु। लघुकथाको शीर्षक छ धर्म। यमराजले सबैलाई एक एक गरी प्रश्न सोध्दै थिए। चित्रगुप्त उनीहरूको भनाइ र आफ्नो लेखाइको परीक्षण गर्दै थियो। प्राय जनावरहरूको एउटै मत थियो, हामीलाई बाँच्नका लागि जे जे गर्नु भन्ने निर्देशन थियो त्यो सबै गर्यौँ। केही जनावरको फरक मत थियो, ती मानिसको सामिप्यतामा हुर्केका थिए भने हामीलाई जे जे सिकाइयो त्यही गर्यौँ, बाँचुन्जेल आफ्नो कर्तव्य भुलेनौँ। पानीको पालो आयो, भन्यो पृथ्वीको तिर्खा मेटे। हावाले भन्यो सजीवको सास बने। आगोले भन्यो न्यानो दिए, उपयोग गर्नेले शक्ति पाए, दुरुपयोग गर्नेले सबै गुमाए। बोट बिरुवाले भने पृथ्वीको धमनी र शिरा बने, जीवका जीवन बने। अन्त्यमा पालो आयो मानिसको। सुरुवातको चुरुफुरी उडेर गइसकेको थियो। अँध्यारो अनुहार, सोचमग्न, ग्लानी र भयले भयभीत देखिएको त्यो अनुहार। एकैपटक उसको मस्तिष्कमा चट्याङ पर्यो। झिलिक झिलिक करतुतहरू मिल्किन थाले। आफ्नै छोरीचेलीमाथिको कुदृष्टि, सोझाहरूमाथिको छल, कमजोरहरूमाथिको दमन आदि आदि। तिमी सुनाऊ, यमराजको कडा आवाजले झस्कियो। दुई हात जोडेर अश्रुधारा बगाउँदै काँपेको स्वरसहित निस्कियो, माफ गर्नुहोस्, मैले आफ्नो कर्तव्य केही पुरा गर्न सकिनँ। लोभ, लालच, घमण्ड, अहङ्कारले आफ्नो धर्म बिर्सायो। भ्रमको जालोले भौतिकतालाई सर्वस्व ठाने। आफ्ना स्वार्थको लागि यहाँ उपस्थित सबैलाई दुःख दिए। चित्रगुप्तले कुटिल मुस्कानका साथ सभा अन्त्य भएको र नतिजा केही बेरमा घोषणा गर्ने निर्णय गरे। धन्यवाद।